अध्याय 5, हिस्ट्रिज बिगेस्ट फ्रड, इतिहासको सबैभन्दा ठुलो ठगी। हरेक ठुलो परिवर्तनले नयाँ अवसर र चुनौती ल्याउँछ। कृषि क्रान्तिले मानिसलाई स्थायी बसोबास र स्रोतहरूको स्थिर आपूर्ति दियो, तर युवाल नोआ हरारीले यसलाई इतिहासको सबैभन्दा ठुलो ठगी भन्छन्। यसले मानिसहरूलाई स्वतन्त्रताबाट वञ्चित गरी श्रम, असमानता र समस्याको जालोमा फसाएको थियो। कृषि क्रान्ति ठगी कसरी भयो? मानिसहरूले सोच्न थाले कि खेतीले उनीहरूको जीवन सरल बनाउँछ, तर वास्तवमा यसले जीवनलाई झन कठिन बनायो। शिकार सङ्कलन गर्ने मानिसहरूले सीमित काम गर्थे, तर खेतीले मानिसहरूलाई बिहानदेखि बेलुकासम्म खेतमा परिश्रम गर्न बाध्य बनायो। खेतीले मुख्य रूपमा गहुँ, जौ वा चामल जस्ता एकाध बालीमा निर्भर बनायो। यसले मानिसहरूको आहार विविधता घटाएर उनीहरू कुपोषणको शिकार हुन थाले। स्थायी बसोबास र जनसङ्ख्या वृद्धिले रोगहरू फैलियो। यदि कुनै वर्ष बाली असफल भयो भने समूहमा भोकमरीको चपेटमा पर्न सक्थ्यो। हरारी भन्छन्, गहुँले होमोसेपियन्सलाई नियन्त्रण गर्न थाले। गहुँले मानिसलाई जमिन खनजोत गर्न, पानीको व्यवस्था गर्न र नयाँ औजारहरू बनाउन बाध्य गरायो। गहुँको खेतीले मानिसलाई प्रकृतिको दास बनायो। गहुँका विभिन्न किसिमको आवश्यकताहरू थिए। गहुँले मानिसलाई जमिन फाड्न बाध्यताकारी बनायो, सिँचाइ प्रणाली विकास गर्न बाध्य बनायो र मौसमको अनुकूल हुनुपर्ने बाध्यता मानिसहरूलाई बनायो। मानिसहरू गहुँलाई पाल्न थाले, जबकि गहुँले उनीहरूको श्रमको भरपुर उपभोग गर्यो। मानिसहरूले सोच्न थाले कि खेतीले उनीहरूको भविष्य सुरक्षित बनाउँछ, तर उनीहरूले स्वतन्त्र गुमाए। श्रम, सामाजिक असमानता र जोखिमले उनीहरूको जीवन झन जटिल बनायो। कृषि क्रान्तिले सामाजिक असरहरू निम्ताउन थाल्यो। यसले समाजमा असमानता ल्यायो। सम्पत्तिको सञ्चयले धनी र गरिब बीचको खाडल बढायो। जमिनका मालिकहरू शक्तिशाली भए, जबकि श्रमिकहरू कमजोर भए। हिंसा र युद्धहरू सुरु हुन थाले। स्थायी बसोबास र सम्पत्तिका लागि विवाद हुन थाल्यो। यसले राज्य, सेना र कानुनी संरचनाहरूको विकास गर्यो। महिलाहरूको स्थान। शिकार सङ्कलन गर्ने समाजमा महिलाहरू समान भूमिका खेल्थे, तर कृषि समाजमा महिलाहरूलाई घरायसी भूमिकामा सीमित गरियो। हरारीले प्रश्न गर्छन् कि कसले मानव जातिलाई ठग्यो? यो कुनै विशेष समूह व्यक्तिले होइन, यो प्रकृतिको दीर्घकालीन प्रक्रिया हो। मानिसहरूले छोटो अवधिको फाइदा हेरेर दीर्घकालीन समस्यालाई नजरअन्दाज गरे। निष्कर्ष, कृषि क्रान्तिको मूल्य। कृषि क्रान्तिले मानव समाजलाई पुनः परिभाषित गर्यो। यसले सभ्यता र स्थायित्वको आधार बनायो, तर यसले मानिसहरूलाई स्वतन्त्रता र समानता खोस्ने काम पनि गर्यो। हरारी भन्छन्, कृषि क्रान्ति कुनै सुदृढीकरण थिएन, यो मानव इतिहासको सबैभन्दा ठुलो ठगी थियो। कृषि क्रान्तिले मानिसहरूको जीवनस्तर सुधार्ने बाचा गर्यो, तर वास्तविकतामा यसले मानिसको जीवन झन खराब बनायो। खेतीले धेरै शारीरिक श्रम माग्यो। मानिसहरूले जमिन खन्ने, बाली रोप्ने, पानी सिँचाइ गर्ने र फसल भण्डारण गर्ने कठिन परिश्रम गर्नु पर्यो। यसले शरीरमा चोटपटक र दीर्घकालीन स्वास्थ्य समस्याहरू ल्यायो। स्थायी बसोबासले मानिसहरूलाई नजिक राख्यो। यसले सङ्क्रामक रोगहरूको फैलावट बढायो। शिकार सङ्कलन गर्ने मानिसहरू तुलनात्मक रूपमा स्वस्थ थिए। शिकार सङ्कलन गर्ने मानिसहरूको जीवनशैली प्राकृतिक थियो, तर किसानहरूको जीवन खेतीको साइक्लिक परिश्रम र अनिश्चिततामा सीमित भयो। कृषि क्रान्तिले मानिसलाई प्रकृतिबाट टाढा बनायो। शिकार सङ्कलन गर्ने मानिसहरूले प्रकृतिसँग सामञ्जस्य राखेर बस्थे, तर खेतीले मानिसलाई जमिन र बालीमाथि निर्भर बनायो। मानिसहरू अब स्वतन्त्र जीवनशैली त्यागेर खेतीको दास बने। खेतीले सम्पत्तिको अवधारणा विकास गर्यो। जमिनका मालिकहरूले शक्ति र सम्पत्ति आर्जन गरे। श्रमिकहरू आफ्नो श्रम दिए र मालिकहरू फाइदाका लागि काम गर्न बाध्य भए। सामाजिक वर्गहरू बीचको खाडल गहिरो हुँदै गयो। सम्पत्तिका लागि युद्ध र झगडा हुन थाले। सैन्य शक्तिको विकास भयो। कृषि समाजले राज्य, कानुनी प्रणाली र कर प्रणालीको स्थापना गर्यो। यो सबै प्रणाली किसान र श्रमिकहरूबाट स्रोत निकाल्नका लागि बनाइएको थियो। कृषि क्रान्तिले मानिसहरूको सोच र विश्वास प्रणालीमा गहिरो प्रभाव पार्यो। मानिसहरूको दिनचर्या बाली रोप्न र स्याहार गर्न केन्द्रित भयो। समय र श्रमको सटिक व्यवस्थापन आवश्यक भयो। कृषि समाजले नयाँ देवी देवताको पूजा गर्न थालियो। मानिसहरूले सूर्य, पानी र बालीका देव देवताहरूलाई पूजा गर्न थाले। यी देवताहरूले खेतीको सफलता र असफलताका लागि जिम्मेवारी मानिन्थ्यो। हरारी भन्छन्, कृषि क्रान्तिले मानिसलाई विकासको भ्रममा पारेको थियो। मानिसहरूले खेतीलाई आफ्नो भविष्य सुरक्षित गर्ने माध्यम ठाने, तर यो सुधार होइन, स्वतन्त्रता गुमाउने प्रक्रिया थियो। कसैले जानी जानी मानव जातिलाई ठगेको थिएन। मानिसहरूको आशा र बानीले यो जालो बनायो। गहुँ, चामल र अन्य बालीहरूले मानिसलाई आफ्नो आवश्यकता अनुसार काम गराए। कृषि क्रान्तिले सभ्यता, सहर र आधुनिक समाजको निर्माण सम्भव बनायो, तर यसले मानव जातिको स्वतन्त्रता, समानता र दिगो जीवनशैलीलाई समाप्त गर्यो। यो प्रक्रिया आजसम्म चलिरहेको छ, जहाँ मानिस अझै पनि श्रम, सम्पत्ति र प्रतिस्पर्धाको जालोमा बाँधिएका छन्। हरारीको शब्दमा, मानिसहरूले गहुँलाई पाल्ने होइन, गहुँले मानिसलाई पाल्न लगाएको थियो। अध्याय 6, पिरामिडको निर्माण, बिल्डिङ पिरामिड्स। कृषि क्रान्तिपछि मानव समाजमा ठूला परिवर्तनहरू आए। नयाँ सामाजिक संरचनाहरू र मान्यताहरू विकास भए। मानिसहरूले ठूला परियोजनाहरू बनाउन सुरु गरे, जस्तै पिरामिड, सहर र राज्य। यस अध्यायले यी संरचनाहरू कसरी सम्भव भए भन्ने व्याख्या गर्दछ। कृषि क्रान्तिले मानिसहरूको जीवनशैलीलाई पूर्ण रूपमा रूपान्तरण गर्यो, तर ठूलो सङ्ख्याका मानिसहरूलाई एकै ठाउँमा एकत्रित गर्न साझा मिथकहरू आवश्यक थियो। यी मिथकहरू धर्म, संस्कृति र विचारधारामा आधारित थिए। मानिसहरूले देवता, आत्मा र परलोकको विचारमा विश्वास गर्न थाले। यसले सामाजिक सहकार्यलाई सहज बनायो। राज्यहरूले कानुनी र शक्ति प्रणालीको माध्यमबाट ठूलो समूहलाई नियन्त्रण गरे। प्राचीन इजिप्टका पिरामिडहरू मानव इतिहासका सबैभन्दा महत्त्वपूर्ण संरचनाहरूमध्ये एक हुन्। यी पिरामिडहरू केवल मृत राजाहरूका समाधिस्थल मात्र थिएनन्, ती सत्ता, शक्ति र श्रमको प्रतीक थिए। हजारौँ मानिसहरूले मिलेर यो पिरामिड बनाएका थिए। यो सम्भव भयो किनभने उनीहरू साझा विश्वासमा बाँधिएका थिए। श्रमिक, इन्जिनियर, कलाकार र प्रशासकहरूसम्म सबैले आफ्नो भूमिका निर्वाह गरे। यसले समाजमा श्रम विभाजनको प्रणालीलाई परिपक्व बनायो। मानिसहरूले राजा र देवताहरूलाई पिरामिड निर्माणका लागि आफ्नो श्रम दिनु धर्मको पवित्र कर्तव्य ठाने। कृषि क्रान्तिपछि नयाँ प्रकारका सामाजिक संरचनाहरू विकसित भए। शक्तिशाली राजा, पुजारी र प्रशासकहरूको वर्ग उदय भयो। किसान र श्रमिकहरूले उनीहरूको सेवा गरे। शक्ति र सम्पत्तिको विभाजनले धनी र गरिबबीच ठूलो खाडल खडा भयो। प्रत्येक व्यक्तिको काम स्पष्ट रूपमा परिभाषित गरियो। केहीले प्रशासकीय काम गरे, केहीले श्रम र केहीले युद्ध गरे। हरारी भन्छन्, साझा मिथक बिना पिरामिडहरू सम्भव थिएनन्। साझा मिथकहरूले मानिसहरूलाई ठूलो सङ्ख्यामा सहकार्य गर्न प्रेरित गर्यो। ती मिथकहरूले धर्म, राजनीति र सांस्कृतिक विश्वासहरूलाई एकताबद्ध बनाए। राजा देवताहरूका प्रतिनिधि हुन् भन्ने विश्वासले मानिसलाई उनलाई समर्थन गर्न बाध्य बनायो। मृत्युपछि जीवनको विचारले मानिसलाई धार्मिक काममा प्रेरित गर्यो। साझा मिथकहरूले केवल समाजलाई मात्र होइन, व्यक्तिगत जीवनलाई पनि नियन्त्रण गर्न थाले। मानिसहरूको पहिचान, भूमिकाहरू र लक्ष्यहरू समाजले निर्धारण गर्न थाल्यो। यो प्रक्रिया सांस्कृतिक नियन्त्रणको उदाहरण हो। पिरामिडहरू केवल ठूला निर्माण परियोजनाहरू मात्र होइनन्, ती साझा मिथक र विश्वासको शक्ति देखाउने उदाहरण हुन्। यी परियोजनाहरूले सामाजिक सङ्गठन, श्रम विभाजन र असमानताको प्रारम्भिक स्वरूपलाई उजागर गरे।
पिरामिडहरू केवल इँटा र ढुङ्गाबाट बनेका संरचना मात्र थिएनन्। तिनीहरूले हजारौँ मानिसहरूको श्रम र सहकार्यको उदाहरण प्रस्तुत गर्दछन्। तर यस्तो सहकार्य प्राकृतिक रूपमा सम्भव थिएन। यो साझा विश्वास र मिथकले मात्र सम्भव थियो। साझा मिथकले मानव जातिलाई ठूलो मात्रामा सङ्गठित गर्यो। यसले अज्ञात व्यक्तिहरूलाई सहकार्य गर्न पनि प्रेरित गर्यो। पिरामिडहरू यस्तो सहकार्यका उत्कृष्ट उदाहरण हुन्। पिरामिडहरूको निर्माणले ठूलो सामाजिक असमानता झल्काउँछ। पिरामिड निर्माणका लागि किसान, श्रमिक र दासहरूको श्रम अनिवार्य थियो। उच्च वर्गका मानिसहरूले कामको निर्देशन दिए, जबकि निम्न वर्गले परिश्रम गर्यो। श्रमिकहरूले पिरामिड बनाउन दिनरात काम गरे। उनीहरूको स्वास्थ्य र सुरक्षामा ध्यान दिइँदैन थियो। उनीहरूले कडा परिश्रम गरे पनि शक्ति र सम्पत्तिको कुनै हिस्सा पाएनन्। पिरामिडहरूको निर्माणले इजिप्टको समाजमा रहेको दुई मुख्य समानता मान्यतालाई देखाउँछ। एक, राजाको देवत्व। इजिप्टका राजाहरू फेरोहरूलाई देवता मानिन्थ्यो। पिरामिडहरू राजाको मृत्युपछि उनको आत्मालाई सुरक्षित राख्नका लागि निर्माण गरिन्थ्यो। दुई, आत्माको अमरत्व। इजिप्टका मानिसहरूले मृत्युपछि आत्माको अस्तित्वमा विश्वास गर्थे। उनीहरू विश्वास गर्थे कि आत्मालाई सुरक्षित राख्न पिरामिड आवश्यक छ। साझा मिथकले मात्र समाजमा असमानता र दमनलाई कायम राख्न सक्थ्यो। उच्च वर्गका मानिसहरूले श्रमिकहरूलाई धर्म र परलोकको विश्वासको माध्यमबाट नियन्त्रण गरे। श्रमिकहरूले आफ्नो श्रमलाई धार्मिक कर्तव्य ठानेर स्वीकृति दिए। पिरामिडहरू इजिप्टको समाजको सन्देश मात्र होइनन्, मानव सभ्यताको ठूलो परिवर्तनको प्रतीक हुन्। तिनीहरूले देखाउँछन् कि मानव समाज कसरी साझा मिथक र विश्वासमा आधारित भएर विशाल संरचना बनाउन सक्छ। तर यो सहकार्यले ठूलो सामाजिक असमानता र दमनको जरा पनि गाडेको थियो। हरारी भन्छन्, पिरामिडहरू मानव सभ्यताको प्रारम्भिक चरणको उत्कृष्ट प्रतीक हुन्। तिनीहरूले मानव सहकार्य, सामाजिक सङ्गठन र सांस्कृतिक विश्वासको शक्ति देखाउँछन्, तर तिनीहरूले सामाजिक असमानता र व्यक्तिगत स्वतन्त्रताको सीमालाई पनि प्रकट गर्दछन्। यस अध्यायको सारांश। पिरामिड निर्माण केवल इजिप्टको इतिहासको कथा मात्र होइन, यो मानव सभ्यताको विकास र सामाजिक संरचनाको वास्तविकताबारे महत्त्वपूर्ण पाठ हो। साझा मिथकहरूले समाजलाई ठूलो काम गर्न सक्षम बनायो, तर यसको मूल्य सामाजिक असमानता र श्रमिकहरूको पीडाका रूपमा चुकाउनु पर्यो।